नेपाली फिल्म बलिदान छायाङ्कनका लागि भारतबाट ल्याइयो 42 फिट अग्लो कालीको मूर्ति। फिल्म बलिदानका निर्माताले प्रोडक्सन भ्यालुलाई बलियो तुल्याउन प्रयत्न गरेको देखिएको छ। लार्जर देन लाइफको शैलीमा जोड दिने निर्देशक सन्तोष सेनले छायाङ्कन भइरहेको एक्सन फिल्मको प्रमोसनमा यस्तै गरेका छन्। अहिले भारतको कोलकाताबाट 42 फिट अग्लो कालीको मूर्तिलाई इटहरी ल्याएर छायाङ्कन भइरहेको छ। भारतीय कालीगढले निर्माण गरेको उक्त मूर्ति क्लाइमेक्स दृश्यका लागि प्रयोग भइरहेको जनाइएको छ। निर्देशक सेनले नेपालमा नपाएपछि भारतबाट मूर्ति ल्याएको बताए। फिल्मको लागि हामीलाई विशाल काली माताको मूर्ति चाहिएको थियो, उनले भने। भारतको कोलकाता पुग्यौं र त्यहाँका कुशल कालीगढसँग मिलेर 42 फिट मूर्ति निर्माण गर्यौं। मूर्ति राखेपछि मोरङको हसिना सिमसार स्थित बुढासुब्बा मैदानलाई भने यसले नयाँ पहिचान दिएको छ। छायाङ्कन नसकिँदै कालीचौरका रूपमा परिचित यो स्थान चर्चामा आएको छ। यस क्षेत्रमा निर्माण गरिएको मञ्च र 200 भन्दा बढी स्टलले स्थानीयलाई रोजगारी अवसर प्रदान गर्नुका साथै एउटा मिनी बजार सञ्चालनमा ल्याएको निर्देशकले जनाए। सेनका अनुसार छायाङ्कन करिब टुङ्गिने तयारीमा छ। छायाङ्कन सकिएपछि प्रदर्शन मिति घोषणा गरिने उनले बताए। एक्सन दृश्यलाई रोमाञ्चक बनाउन दक्षिण भारतीय एक्सन कोरियोग्राफर स्टन्डर सामको नेतृत्वमा 30 जनाको टोलीले अत्याधुनिक प्रविधिको प्रयोग गरिरहेको छ। राजनीतिक कथावस्तुमा निर्माण भइरहेको यो फिल्मको शीर्ष भूमिकामा 12 गाउँ फेम समीर भट्ट छन्। सेनको आशुसेन फिल्म्स प्रालीको प्रस्तुति रहेको फिल्ममा पवन ब्रान्डफोर्ड विष्ट निर्माता र प्रेम पुरी सहनिर्माता छन्। यस विषयमा सन्तोष सेन भन्छन्, बलिदान छायाङ्कन प्रकरणमा कथाको मागअनुसार दानव प्रवृत्तिको संहार गर्ने प्रतीकका रूपमा देवी काली र तिनको रौद्रचण्डी रूपलाई प्रतिबिम्ब गर्ने हामीलाई एक अद्भुत मूर्तिको आवश्यकता परेको थियो। त्यस्तो आकारको मूर्ति देशभर प्राप्त नहुँदा हामीले कलकत्तासम्म पहुँच बनाएका नेपालका कुशल कालीगढ बाबुराम महतो मार्फत लामो समय लगाई 42 फिट अग्लो काली माताको मूर्ति निर्माण गरेका छौँ। सुन्दर हरैचा 5 नमुना सामुदायिक मैदानमा त्यस मूर्तिको प्रतिष्ठा गरेका थियौँ। त्यो कालीचौरका रूपमा प्रख्यात भइरहेको देखेर हर्षित भएका छौँ। अहिले यस स्थानमा हामीले कालीको मूर्तिका साथमा ठुलो स्टेज लगाउँदै 200 जति स्टलहरू स्थापना गरेर सर्वसाधारणलाई रोजगारको व्यवस्थासहित मिनी बजार लगाउँदै बलिदानको विशेष दृश्यहरू खिच्न लागेका छौँ। जय कालिका।